खा ले। है, बहुत है। कैसा है? अच्छा है, सच में?
सच में।
एक मिर्च। गुड इभिनिङ साथीहरू, सन्चै आरामै हुनुहुन्छ? फेरि पनि नयाँ भ्लगमा स्वागत छ तपाईँहरू सम्पूर्णलाई। र आजको भ्लग चाहिँ कुकिङ भ्लग हुनेछ। मैले खाना बनाउने छु र के बनाउने छु त्यो भ्लगमा देखिहाल्नुहुनेछ। र आज चाहिँ म भर्खरै उठेको, लगभग साँझको 5:20 भइसकेको छ, 5 बजेर 20 मिनट गइसकेको छ। 4 बजे उठेको थिएँ म। हिजो चाहिँ एकदमै धेरै काम थियो, यो रुमहरू सफा गर्नु थियो होइन, चारैतिर, बाहिर, भित्र, उतातिर, उपर होइन, सुत्ने बेडहरू सम्पूर्ण क्लिन गर्नुपर्ने थियो, सफा गर्नुपर्ने थियो। र कपडाहरू पनि धेरै थियो एक हप्तादेखि लगाएको, अनि त्यस कारणले रातभरि काम गरेर आज छुट्टी छ, बिहान उठ्न सकिन्न भनेर राति नै काम सबै भ्याएर सुतेको। अहिले आज छुट्टी हो, सुत्छु सुत्छु, निद पुरै एक हप्ताको निद पुऱ्याएर भर्खरै उठेको होइन। छुट्टीका दिन, ड्युटीका दिन अब 4-5 घन्टा सुत्ने हुन्छ, निद पुग्दैन, एकदमै गाह्रो हुन्छ। त्यो भएर छुट्टीका दिन चाहिँ मस्त सुत्न मन लाग्छ। म चाहिँ भर्खरै उठेर मुख हात धोएर ब्रुस गरेर तल आएको, एकदम भोक लागिरहेछ। अब के गर्ने, तरकारी छैन, भात त छ मसँग, भात चाहिँ हिजो साँझैकै छ होइन, हिजो साँझै पकाएर राखेको थिएँ, आधा हिजो साँझ खाएको, आधा छ। र मसँग तरकारी छैन, त्यस कारणले मैले तरकारी बनाउनु पर्ने हुन्छ। आज अहिलेलाई नभएर 3 दिनलाई एकैचोटि बनाउनु पर्ने हुन्छ। त्यस कारणले म चाहिँ तरकारी बनाउँछु अनि बल्ल भात खान्छु होइन। एकदमै धेरै भोक लागेको छ, मैले चाँडोभन्दा चाँडो खाना बनाउनु पर्ने हुन्छ। र यस च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe सबै गर्नुहोला। र आजको भ्लग सुरु गरौँ है त। फाइनली साथीहरू होइन, प्याज काट्यो, आँखाबाट पुरै आँसु के होइन, प्याजले पुरै आँसु निकालिदिन्छ क्या होइन, काट्दा काट्दा पिरो भएर आँखामा। प्याज काटिसकेँ। अब टमाटर रहन्छ क्या, टमाटर ल्याउन पठाएको छु, एउटा मात्रै रहेछ, दुईवटा भइदिएको भए एकदम राम्रो हुन्थ्यो, तर एउटा मात्रै रहेछ। यति प्याज काट्दा पनि पुरै आँसु निकालिदिइसक्यो क्या। र आलु पनि टेकाइदिइसकेको छु मैले। अब यो उम्लिन्छ होइन, यो पाक्यो भने एकदमै राम्रो हुन्छ होइन। अब 3 दिनलाई खाना बनाउनुपर्छ, त्यही भएर अलि धेरै बनाउनुपर्छ। 3 दिन भनेपछि 6 छाक बनाउन एकजनालाई, म एक्लै पकाएर खाने गर्छु। यहाँ 3-4 जना छौँ, अलग अलग पकाएर खाने गर्छौँ, किनभने कसैलाई के मनपर्छ कसैलाई के मन पर्दैन, त्यो कारणले पनि हो। फेरि एक्लै पकाउँदा फाइदा पनि हुने गर्छ, एक दिन पकाए 3 दिन पकाउनु पर्दैन, हप्तामा 2 दिन पकाए इनफ हो। त्यही कारणले यो चाहिँ प्याज, यो चाहिँ खुर्सानी, यो चाहिँ धनियाँ, यो चाहिँ टमाटर काटेर तयार भइसकेको छ। र हाम्रो यहाँ पनि लगभग लगभग भइसकेको छ, पोल्छ क्या फेरि होइन। अझैबाट तरकारी निकालौँ। कसले लिएको रहेछ, जुस मटन लिएर राखेको रहेछ हो कि के हो खै। हाम्रो चाहिँ थोरै छ, एकजनालाई यति मात्रै छ, त्यही पनि 50% हो होइन। यो राखिदिउँ। र यो चाहिँ मेरो है त, यो बनाउनु पर्छु, यो चाहिँ मेरो। अब यो चाहिँ बनाउनु पर्ने हुन्छ, यसको लागि पुरै जमेको होला यो, यसलाई चाहिँ पानीमा राखिदिनु पर्ने हुन्छ। विदेशतिर चाहिँ होइन, यो चाहिँ ब्रोइलरको मासु, यो चाहिँ यतिलाई 7 रुपियाँ 83 छ, यो पनि पक्कै त्यति नै हुनुपर्ने होला, त्यति नै होला। यो चाहिँ किनेको स्टिकर छ, यो 7 रुपियाँ, यो 87 पैसा रहेछ होइन। अब यो दुईवटा पकाउनु पर्ने हुन्छ। यसलाई पहिला चाहिँ एउटा भाँडोमा केसमा राखौँ, यसैमा राख्दा एकदम राम्रो होला। यसैमा पानीमा डुबाइदिएर राखिदिने एकछिन, यो बरफ पग्लिन्छ, त्यस पछाडि पकाउने। यो बरफले जमेर ढुङ्गा जस्तो भएको छ, देख्न सक्नुहुन्छ। यो जमेकै पुरै जमेको छ, ढुङ्गा जस्तै ग्यासमा बरफ छ पुरै हैन। यस्तो छ कि यो अब जति पछारे पनि केही हुन्न, यो निकाल्नै सकिन्न, त्यति चिसो छ जमेर हैन। अब दुइटै यस्तै गराएर पानी हालिदिएर राख्नुपर्छ साथीहरू। यसको चाहिँ एक पिस निस्किएको रहेछ, यो चाहिँ यो आस्न परेको थियो त्यस कारणले होला। कति चिसो छ, बरफ बरफ छ, बरफ देख्न सक्नुहुन्छ पुरै जमेको। यसलाई चाहिँ पानीमा हालिदिउँ, पानीमा हालेर लगभग लगभग 10 मिनट जति यत्तिकै राखिदिनुपर्छ यसलाई, बल्ल गएर यो हाम्रो तयार हुन्छ। गाउँको जस्तो हुँदैन हैन। सायद यो पानी पनि चिसो भइसक्यो। यसलाई अर्को आइडिया गर्छु ताकि मलाई छिटो होस्। यस्तो गर्दा चाहिँ मलाई एकदमै छिटो हुन्छ होला। यसमा राखिदिउँ, यसमा राखिदिउँ यसरी, अनि धारो चलाइदिउँ। यसरी चाहिँ चाँडो हुन्छ होला, किनभने यो एकदमै चिसो पानी भइसक्यो बरफले गर्दा। यो पानी पनि यही माथि हालिदिउँ छिटो। जति छिटो यो छुट्यो भने त्यस पछाडि पकाउनेलाई एकदमै राम्रो हुन्छ। यसरी यो सब छुटाउनुपर्छ एकअर्कालाई जमेको। साँच्ची भन्यो भने होइन, घरको यस्तो बेलामा घरको याद लास्टै आउँछ क्या। कस्तो भनेपछि कहिले कसो नुन चर्को तेल हुन्छ नि त, तरकारीमा नुन चर्को पिरो के मिसाइलो भयो भने थाल लर्काइन्छ नि, त्यो खुब याद आउँछ क्या होइन। यहाँ त जस्तो भयो भने आफै बनाउनुपर्छ, आफै खानुपर्छ होइन, त्यस कारणले। र हाम्रो फाइनली भइसकेको छ, प्याज स्याज पनि भएको छ, भइसक्यो। अब तेल पनि टेकाइदिएको, आलु पनि अब लगभग लगभग पाकिसकेको छ। र यो चिकनमा चाहिँ मैले नुन हल्का बेसार लगाइदिएको होइन, किनभने यसको पानीभरि झर्छ। अनि पहिला यसलाई यसमा फ्राई गर्छु होइन, किनभने यसको पानीभरि सबै मार्छु, त्यस पछाडि हल्का साह्रो पनि हुन्छ, अनि बल्ल तरकारी पकाउँछु होइन। भोक लागेर मर्ने भएको छ साथीहरू, भोक लागेर होइन लास्टै। हिजो बेलुका राति 12 बजे खाएको, अहिलेसम्म केही पनि खाएको छैन, पानी मात्रै हो खाएको भनेको, अन्न भने केही पनि खाएको छैन। एकदमै भोक लागिरहेछ। कतिखेर छिटो छिटो पकाउँदैछु, त्यही भएर दुईवटा ग्यास प्रयोग गरेर होइन छिटो पकाएर छिटो खानुपर्ने हुन्छ। अब यसलाई चाहिँ यस्तो गरेर ट्याक्क हालिदिने होइन। यसरी चाहिँ यसको पानीहरू सबै सुक्छ क्या साथीहरू होइन, अनि यो अठिलो हुन्छ, साह्रो हुन्छ। त्यस कारणले पहिला यसलाई तेलमा फ्राई गरेर अनि बल्ल पकाउनु पर्ने हुन्छ। त्यसमा केही पनि हालेको छैन, तेल र बेसार मात्रै हालेको, मसलाहरू केही पनि हालेको छैन, यस्तो गरेर हाल्नुपर्छ। इसको दिखाओ। हो गया। आलु पनि पोकेर यस्तो मसिनरी गराएको, यसको ग्रेभी हुन्छ कि यो बाक्लो ग्रेभी हुन्छ चिकनको, त्यही भएर हाम्रो चाहिँ भइसकेको छ चिकन, मसलाहरू सबै रेडी छ। अब चाहिँ खाना बनाउनु पर्छ। अहिले तेल एकदमै तातो भइसकेको छ। अब मैले चाहिँ यो हालिदिनु पर्ने हुन्छ ड्याममा होइन।
त्यही तेललाई चाहिँ युज गर्न सकिन्छ गाइज होइन साथीहरू। टक्क चाहिँ यसलाई फाइनली साथीहरू हाम्रो ग्रेभी तयार भइसकेको छ। मसलाहरू प्याज टमाटर मसलाहरू सबै हालिसकेको छ। र यसमा चाहिँ पहिला प्रथम म चाहिँ हाल्छु आलु है। आलुलाई पनि यस्तो खुरेर राखेको छु। अब यो आलु हालेपछि यसको पनि ग्रेभीको लागि हो। यो पनि छुट्दै छुटेको छैन। अब आलु हालेँ। अब यसलाई पनि कुनै कुनै हल्का काँचो थियो, यसलाई पनि ग्रेभीमा हाल्ने हो। यो यसलाई मस्तले पकाएर अनि बल्ल चिकन हाल्छौँ हामीले। चिकन हालेपछि अनि पानी हालेर त्यस पछाडि हाम्रो रेडी हुन्छ। हाम्रो चाहिँ साथीहरू अहिले यो चाहिँ आलु मात्रै हालेको है, त्यही पनि बाक्लो भइसकेको छ, झोल बाक्लो भइसकेको छ। अब चाहिँ हामीले अघि फ्राई गरेको चिकन कुखुराको मासु यसमा हालेपछि र यसलाई लगभग लगभग 8-10 मिनट पकाउनुपर्छ। त्यस पछाडि चाहिँ हाम्रो तरकारी जे होस् रेडी हुन्छ। अब चाहिँ यही हो हाल्नुपर्ने, यसलाई चाहिँ यसरी हालिदिउँ होइन। अब यसरी हालिदिएपछि अब यसलाई धेरै होइन 10 मिनट जति मस्तले पकाएपछि हाम्रो खाना चाहिँ रेडी हुन्छ। फाइनली हाम्रो खाना पनि अब पाकिसक्यो। अब भात पनि टेकाइदिइसकेँ मैले, हिजोको खाना चाहिँ फालिदिइसकेँ। बाहिर रात परिसक्यो, के गर्दा गर्दै रात परिसक्यो। अनि कपडा सुकेको थिएन, त्यही भएर कपडा चाहिँ पारी यहाँ ल्याएर सुकाइदिएको छु। यहाँ ल्याइदिएर सुकाइदिएको, यो पङ्खाले गर्दा सुक्ला भनेर, किनभने सुकेन भने फेरि भोलिको दिनमा गाह्रो हुन्छ होइन, चिसो कपडा लगाएर जानुपर्ने हुन्छ। र हाम्रो भात पनि पाकिसकेको छ, एकजनाले अब पकाउँदैछन् बङ्गाली साथीले। भात पाक्यो कि नै, भात पाक्दैछ, ट्याक्क तरकारी पाक्यो भने भात पनि पाक्छ। हामीसँग अब हाल्नलाई यति धनियाँ मात्रै बाँकी छ। धनियाँ चाहिँ पाकेर हल्का सेलाइसक्यो भने मात्रै हाल्नुपर्ने हुन्छ। यसरी पकायो भने हाम्रो तरकारी रेडी भएर पनि मैले यसमा राखिसकेको छु। यो चाहिँ अब ढक्कन लगाएर फ्रिजमा राख्नुपर्ने हुन्छ। र आजलाई यो भयो, यो भात भयो। फाइनली साथीहरू होइन एकदमै दामी बनेको छ। हामी चाहिँ यहाँ अब चटपट बनाउँदैछौँ यो बास्केटमा चनासहित होइन। म चाहिँ खाना खाएर बल्ल खानु पऱ्यो कि, एकदमै भोक लागेको छ। तँ एक टेस्ट गर, टेस्ट कर ना, कैसा है?
इधर से दे उधर।
ले ना ये खा।
पूरा।
खा ले।
हाँ।
है बहुत है। कैसा है? अच्छा है सच में?
सच में।
एक मिर्च। एकदमै बवाल बनेको छ ग्रेभी, दामी बनेको छ। खा खा पूरा खा, है इधर भी, तुम भी खाओ। त फाइनली साथीहरू होइन खानापिना भइसक्यो, एकदमै दामी रहेछ, पुरै छोड्दैन, यति मिठो रहेछ, मस्तले खाइयो, आनन्दले खाइयो, दामी, सोचे भन्दा राम्रो बनेछ खाना चाहिँ। र मैले खाएर पनि यति अझ बचेको छ, साथीलाई राखिदिएको। यो चाहिँ अब डेली थोरै थोरै खाने, फ्रिजमा राख्छु एकछिन यो चिस्यो भने। र यो चाहिँ होटलको खाना साथीहरूले होटलबाट खान्छन् पाँचजनाले, पाँचजनाको। र साथीहरू आजको भ्लग चाहिँ यतिमै समाप्त गरेँ। हस् त, धन्यवाद। र यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज के सब्सक्राइब गरेँ। Thank you, thank you so much अहिलेसम्म वाचिङ गरिदिनु भएकोमा भिडियो, र सब्सक्राइब पनि गरिदिनु होला। साथै आजको भिडियो समाप्त गरेँ। नयाँ दिनमा नयाँ भिडियो फेरि पनि लिएर आउनेछु। त्यतिखेरसम्मलाई बाई साथीहरू होइन, त्यति बेलासम्मलाई बाई।